अनि यो सरकार काम भएन, काङ्ग्रेस काम थियो त, एमाले काम थियो, माओवादी काम थियो त हिजोको दिनमा।
अब चाहिँ शेरबहादुर नेपालमा आइसकेपछि अब शेरबहादुर काङ्ग्रेसको सरकार बन्दैछ भनेर उहाँ जय जयकार जसन मनाइसक्यो। तपाईँ शेरबहादुरलाई नि गाली गर्नुहुन्छ, भोलि शेरबहादुरको सरकार आयो भने तपाईँ त भाग्ने पनि ठाउँ छैन नि।
ए गरे काम एउटा विदेशीले दिएको 200वटा गाडी चलाउनु नसक्ने चुतिया होइन भने 5चोटि मन्त्री भएन यो।
होइन, कसलाई गाली गर्दै हुनुहुन्छ तपाईँ?
सेरे दाइ मेरो कर उठाएर खाएको छ।
सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
नमस्ते,
तपाईँको परिचय पाउन।
मेरो नाम रामप्रसाद घिमिरे।
जुन अस्ति एयरपोर्टबाट शेरबहादुर देउवा चाहिँ बाजा गाजाका साथ चाहिँ नेपाल कसरी हेर्नुभएको छ तपाईँले?
अब यसलाई त काङ्ग्रेसको मेन अध्यक्ष गणेश मान सिंह उहाँले भन्नुभएको त म भित्र जाँदा नि ताली नै बजाएँ, म बाहिर निस्किँदा पनि ताली नै बजाएँ, नेपालका जनता भेडा भनेर त काङ्ग्रेसकै नेताले उदाहरण दिया हो,
सर्वमान्य नेता गणेश मानले।
गणेश मानले नै यो उदाहरण दिया हो, हुन पनि रहेछ। अस्ति काङ्ग्रेस पिट्न पनि यही जनता गए होइन, काङ्ग्रेसले टाउको फुट्ने गरी रगत चुहिने गरी पुट्ने पनि यही जनता, अनि आज स्वागत गर्ने पनि यही जनता क्या। अनि यो देश बिग्रिन्छ नेता मात्रै होइन, जनता पनि त्यस्तै रहेछ।
भन्नाले यो देश बिग्रिनेमा चाहिँ जनताको पनि हात ठुलो छ।
एकदमै एकदमै एकदमै।
तपाईँको विचारमा यो जनताको जनचेतना किन नआएको त?
अब यो जनताहरू चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँको चाहिँ नेपाली नबिक्ने होइन, नेपाली धेरै बिक्ने, बुझ्नुभयो नि। कोही पैसाको लागि गए, कोही त्यहाँ रमाइलोको लागि गइदिरहेछ, कोही त्यहाँनिर चाहिँ अन्न धुन्न। तर एउटा कुरा हजुरले याद गर्नु भएको छैन, एउटाले चाहिँ जुत्ता देखाइदियो है त्यहाँनिर। फेरि
जुत्ता देखाइदियो शेरबहादुर देउवालाई।
भिडियोमा मजाले हेर्नुहोस् तपाईँले होइन, एउटाले जुत्ता देखाइदियो।
हेर्नुहोस् त, शेरबहादुर र आज राणा चाहिँ पक्राउ गर्छ डरले चाहिँ नेपाल देश छोडेर भागेर चाहिँ विदेशमा गयो औषधि उपचार गर्ने क्रममा। तर आउने क्रममा त हेर्नुहोस् त, त्यही नेपाली जनताले बाजा गाजा साथ हेर्नुहोस् त 5000 कार्यकर्ताले चाहिँ हातमा फुल गुच्चा बोकेर त स्वागत गर्यो। भनेपछि हाम्रो देशमा नेताहरूले जति भ्रष्टाचार गर्छ, जति अपराधमा लिप्त हुन्छ, त्यति त्यस्तो नेतालाई चाहिँ नेपाली जनताले नै स्वागत गरेको देख्यो नि।
त्यही मैले भनिहालेँ, मैले गणेश मान सिंहले उदाहरण दिइसकेको छ त पहिला, भेडाको दर्जा किन दिएको त भन्दा यी भेडै रहेछ।
तपाईँलाई कस्तो लाग्छ यो?
मैले पनि हुन त म नेता होइन अर्कालाई भेडा सेडा भन्न, तर उदाहरण दिएको हो मैले। र अर्को कुरा तपाईँको ती सबै जाने पनि त तपाईँको चाहिँ किनेर ल्याएको त हुनसक्छ नि पैसा।
ए पैसाले किनेर ल्याएको हो त्यो कार्यकर्ताहरू भन्नेहरू सबै पैसाले किनेर ल्याएको हो त?
अनि हो त 100% न त तपाईँको को जान्छ त्यत्रो पैसा डढेर, नेपाली जनताको पैसा डलरका डलर घरमा जलेको एआईले बनाएको होइन, उसले एआई ठाडो जनतालाई चाहिँ थाङ्ना हालेको मान्छेलाई स्वागत गर्न जाने के तपाईँ हामी जान्छौँ त? तपाईँ त अब सञ्चार माध्यम तपाईँ जानुभयो होला भिडियो उ गर्नलाई होइन, तर म चाहिँ गइनँ। किन भन्दाखेरि यति 10 5 10 चोटि के काङ्ग्रेसले चलाएको छ देश, बुझ्नुभयो नि। आजसम्म देश चाहिँ काङ्ग्रेसकोबाट 10 गिरिजा प्रसाद कोइराला 5 चोटि, शेरबहादुर देउवा 5 चोटि, अनि सबैभन्दा देश डुबाउने र बिगार्ने नै काङ्ग्रेस हो क्या,
भन्नाले तपाईँको विचारमा चाहिँ देश डुबाउने चाहिँ गिरिजा प्रसाद कोइराला र सेकेन्डमा चाहिँ शेरबहादुर देउवा। अनि प्रचण्डको घरमा पनि त पैसा जल्यो भनेर खबर आयो, केपी शर्मा ओलीको पनि त घर जलाउँदाखेरि पैसा जल्यो भनेर चाहिँ खबर आयो नि, के उनीहरूले चाहिँ भ्रष्टाचार गरेको थिएन त?
100%। यिनीहरूले त धेरै गरेको छ, धेरै गरेको। तपाईँलाई म यो कुरा बुझाइदिन्छु कि हजुरलाई थाहा छ, थाहा छ होइन भएन।
भन्नुहोस्।
तपाईँले पैसा मात्रै होइन, जापानले दिएको 200वटा साझा गाडी त्यो पनि कोल्याप्स है, बाँसबारी छाला जुत्ता जापानले गरी खाऊ भनेर दिएको त्यो पनि कोल्याप्स, बुझ्नुभयो नि। जति पनि विदेशी सहयोग आएको छ गरिब, भूकम्पमा कति खायो होला नि यिनले हेर्नुहोस्। भूकम्पमा नेपालीलाई धेरै माया गर्ने राष्ट्र छ क्या, 116 राष्ट्रमा नीति बनेको छ शान्तिको होइन। त्यो भूकम्पमा यिनीहरूले कति खायो खायो क्या। अब त्यो भूकम्पमा यिनीहरूले विदेशी फन्डिङ मात्र राम्रोसँग गरे भए सिङ्गो त्यो जति पनि पीडित छ नि राम्रो राम्रो घर बनाउनु पुग्थ्यो, दिने यति खाने ल्वाममै यी चोरै हो,
यदि शेरबहादुरको घरमा पैसा जलेको पैसाले चाहिँ गरिब गुरुवाको लागि चाहिँ उद्योग कल कारखानामा चाहिँ लगानी गरिदिएको भए आज शेरबहादुर देउवा र शेरबहादुरको दम्पति श्रीमती आरजु राणा चाहिँ भूपू परराष्ट्र मन्त्री चाहिँ देश छोडेर चाहिँ विदेश भागेर जानुपर्ने अवस्था आउँदैन थियो होला।
आउँदैन थियो, आउँदैन 100।
तर हेर्नुहोस् त, जनता र देशको लागि केही गर्छ भनेर जनताले चाहिँ चुनावमा 2/3 मत दिएर सरकारमा पुऱ्याएको नि त काङ्ग्रेसलाई पनि, खै त जनता र देशको लागि काम गरेको।
हजुर हो त्यही।
अब यस्ता नेताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब यस्ता नेताहरूलाई चाहिँ अब सकेसम्म बालेन सरकारले चाहिँ कारवाही गरोस् होइन, बालेन सरकारले चाहिँ कारवाही गर्नैपर्छ।
हो
यी कस्तो उम्लेको राजा ज्ञानेन्द्रले त केही गर्न सकेन, मलाई के गर्न सक्छ? ल हेर्नुहोस्, लाज छैन।
होइन, यस्तो यतिका जोस आँट कहाँबाट आयो? बुढो भएको शेरबहादुरलाई, बुढो भएको बाघलाई कसले दियो?
यो आँट दिने चाहिँ रवि लामिछाने। रवि लामिछानेले के भनेको छ भन्दा अब यो समूहतिर छोडौँ, काम गर्नेतिर लागौँ। अनि तपाईँको विष्णु पौडेललाई 200 अर्ब चान्चुन पऱ्यो हो नि त एमालेको, उसलाई चाहिँ 41,000को ढडौटी, ल हेर्नुहोस् है लाजा मर्दो, यहाँनिर अर्बौँको चाहिँ ढडौटी परेको छ। थोरै के अरे ढडौटीमा चाहिँ बिर्जो अर्बको ढडौटी थोरैमा छोडिसकेपछि त्यो देखेर पनि यिनीहरूले मलाई केही गर्न सक्दैन भनेर हेपेर आयो।
भन्नाले तपाईँको विचारमा रवि लामिछानेले चाहिँ अब पक्राउ सक्राउहरू नगरौँ, यो काम बन्द गरौँ, अब विकासकोतिर काम गरौँ, अगाडि बढौँ भनेको कारणले गर्दाखेरि शेरबहादुरको चाहिँ शरीरमा चाहिँ तागत आएको हो त?
100% गगनमा चितवनमा कार्यक्रम हुँदाखेरि घन्टी बजाउनु दिइहाल्यो। सेरेले सोध्यो मलाई रविले घन्टी बजाउनु दिइहाल्छ, बजाइदिन्छु घन्टी। उसले आयो घन्टी बजाइदिन्छ, उसलाई के चोरै हो, दलालै हो, यी नेता बनेका दलालै हुन् दाइ।
होइन, यो काङ्ग्रेस पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बजाउँदाखेरि काङ्ग्रेसलाई के फाइदा हुन्छ त?
अब मिलोमतो परेन भने हिजो गरे भ्रष्टाचार, ऊ जेल त गएन नि त। रवि पनि त के अरे यो आफ्नो सरकारमा आएपछि रविले जीबी राईको केस उल्टाएन भने जीबी राईलाई लुकायो, आफ्नो केस सच्यायो भनेपछि त रविले सबैलाई सच्याउने भयो।
भन्नाले तपाईँको विचारमा भ्रष्टाचारलाई बचाउनुको लागि चाहिँ काङ्ग्रेसले घन्टी बजायो, अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि काङ्ग्रेसको रुख बजाउने, यिनीहरू भ्रष्टाचारलाई बचाउनुको लागि चाहिँ यिनीहरू एक आपसको चाहिँ भनौँ पार्टीको चुनाव चिन्हलाई चाहिँ सपोर्ट गरेको
हजुर हजुर, एकदम एकदम। नेता भनेको तपाईँको रवि पनि राम्रो इमेजको मान्छे होइन। तपाईँको यहाँ त ल राजनीति प्रसिद्ध भन्छ, अमेरिकामा कोठा नतिरे मुद्दा चाहिँ को केपी ओली हालेको थियो, सेरेले हालेको थियो, चार चारवटा मुद्दा परे मान्छे हो, अमेरिकामै मुद्दा परे मान्छे हो रवि लामिछाने, बुझ्नुभयो नि?
होइन? तपाईँ रवि लामिछानेले यसरी बिना प्रमाण बिना सबुत कसरी आरोप लगाउनु भएको हो?
ए टङ्क लाम्साले देखाइरहेछ त दाइ, यहाँ टङ्क लप्सालको भिडियोमा हेर्नुहोस् न बक्कैदा। टङ्क लप्साल भन्ने मान्छे पत्रकार हो, उसको भिडियोबाट यसरी केसलाई यसरी उ गरे सबै छ त दाइ यार। म त हेरेर बुझेर त्यसै बोल्यो होइन नि। म अहिले चाहिँ मैले बालेनलाई किन सपोर्ट गरेँ भन्दाखेरि हामीले यत्रा गाली गऱ्यौँ, हामीले यत्रा विरोध गऱ्यौँ, 100 दिनसम्म हामीले विरोध गर्न नपाउने रहेछ होइन, हामीले विरोध गऱ्यौँ तर पनि बालेनले हामीले समातेन। गरिब निमुखा कुरालाई त उसले त तानासा देखाएन नि।
होइन, तपाईँलाई बालेन सरकारले समातेन भन्दैमा चाहिँ बालेन राम्रो भनेर कसरी भन्नु सक्नुभयो तपाईँ?
अनि उसले हामीलाई के अनि शिक्षाको कर पनि हटाइदियो। यिनीहरूले रवि पक्षको भरोटेल त कर लगायो नि, बालेनले हटाइदिएन।
ए यो अहिले जति पनि कर भ्याटहरू लगाएको छ सबै रवि पक्षले लगाएको हो त?
अनि त्यो स्वर्णिम वाग्ले कसको भतुवा त? त्यो आशिका तामाङ कसको भतुवा? त्यो रमेश प्रसाई कसको भतुवा?
होइन, तपाईँले माइती घर मण्डलमा यसो खुलेआम सांसद मन्त्रीहरूलाई चाहिँ भतुवा भनिदिने,
भन् म बालेनलाई त गाली गरेँ, बालेनले त समातेन, यिनी मान्नेहरूलाई बाँकी राख्छु त म।
भोलि बालेनले तपाईँलाई समात्यो भने के भन्नुहुन्छ तपाईँ?
समाउँदैन। हामी जति त्यो परिवार पाली खलासी गरेर उ गर्ने मान्छे यत्रोसम्म समाउनु भयो, यतिखेरसम्म यतिखेरसम्म समय सक्थ्यो, समाउनु भए
यहाँ देख्नु भएन, यहाँ देख्नु भएन, गृहमन्त्रीको सपोर्ट गर्नेलाई चाहिँ म सरकारको पक्ष हुँ, म राष्ट्रिय स्वतन्त्र पार्टीको झोले हुँ भन्नेलाई चाहिँ समातेर त थुन्थ्यो नि एक दिनको लागि त।
एक दिनको लागि त्यो अन्ठ सन्ठ त्यो देखाइदिया हो होइन। तर तपाईँको बालेनले चाहिँ काम गरेर खाने गरिब निमुखालाई चाहिँ दुःख दिँदैन। बालेनले एउटा चाहिँ गर्यो, अझै म विरोध गर्छु के भने बिजुलीको कर हटाएन, कर हटाउ बालेन। गार्जेन हो, गार्जेनसँग झगडा गरेर पाइन्छ, राजनीति गरेर कहाँ पाइन्छ, नेता बन्न पाइँदैन राइट होइन। आफूलाई मनमा नलागेको कुरा चाहिँ आवाज उठाउनु पाइयो। मैले राजनीति गरेँ होइन, मैले नेता गर्ने होइन, मैले गढ बनाएर हिँड्ने होइन, मैले चित्त नबुझेको कुरा खुलस्त राख्ने हो। 2000 प्रजातन्त्र 7 सालदेखि प्रजातन्त्र आएको छ, बोल्ने अधिकार पहिले पाएको छौँ हामीले। र अर्को कुरा तपाईँको चाहिँ गार्जेनलाई मस्त झगडा गरेर पाइयो होइन, तर सरकारै ढाल्ने, नेतागिरी गर्ने, अर्को नेतासँग लाग्ने, तपाईँ हाम्रो कर उठाएर खाएको एआईले भन्ने।
होइन, अहिले सत्ता पावरमा छैन भन्ने बित्तिकै गाली गर्नु पाइन्छ तपाईँले?
हिजोको दिन केपी ओलीको पालिमा एउटा टिकटकको विषयमा बोल्दाखेरि लर खुन्या हो कि होइन?
होइन, उहाँहरूले त पुरानो दल पार्टीले प्रजातन्त्र लोकतन्त्र गणतन्त्र ल्याएको हो नि त।
बालेनले त खुन्या छैन नि। गणतन्त्र ल्याएकोमा नै दमन गरेर बस्या हो नि त। एउटा नागरिकले ओलीको नाममा टिकटक बनाउँछ, लर जेल छिराइदिया हो, हो कि होइन यो कुरा? हामीले
यस्तो महान नेताहरूलाई गाली गर्नु पाइन्छ तपाईँले?
महान हो, यो महान होइन, चुतिया देश बिगार्ने भ्रष्टाचारीहरू।
तपाईँलाई बोल्ने अधिकार कसले दियो?
तपाईँ लिपुले काला पानी यही सेरेको पालिमा भएको, केपीले दोष लाउँछ नि मान्छेले, बुझ्नुभयो नि? तपाईँलाई म प्रस्ट्याइन्छु, यो देशको इन्डियाको जेठो छोरो गिरिजा, माइलो छोरो सेरे, कान्छो छोरो प्रचण्डे, 16वटा भैँसी दिएको त्यही भएर कान्छो मर्ला भनेर दुध खानलाई, बुझ्नुभयो नि?
होइन, यसरी तपाईँ गाली नगर्नुहोस् न, फुपू प्रधानमन्त्री हो।
यी इन्डिया नगई नेतै बन्दैनन्, इन्डिया नगई नेतै बन्दैन नि। नेपालमा नेता बन्ने भए इन्डिया गएर शरण लिने, अनि उसले उपहार पठाउँछ 16वटा भैँसी, अनि आएर चाहिँ नेता बन्ने।
खोइ त बालेन त इन्डिया नगइकन प्रधानमन्त्री बन्नुभयो त।
रवि त गयो नि त, भतुवा गएन, छेरी माललाई तडी हो, बालेन पो गएन, रवि त गयो। रवि के
होइन, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई, दुई तिहाईको सरकारको सभापतिलाई तपाईँ गाली गर्नुहुन्छ?
सभापति पार्टी सम्हाल्ने हो, इन्डिया जाने भने के मुद्रा गरेर गएको त्यहाँ?
होइन, तपाईँले रवि लामिछानेलाई इन्डिया गएर मुजरा गरेको देख्नुभयो?
नभन्नुहोस्। अनि किन गएको? सब जाने भए प्रधानमन्त्री जाने, गृहमन्त्री जाने, विदेश मन्त्री जाने, यो चाहिँ किन जाने?
कसो 32वटा भैँसी दिएन यहाँ, अर्को देशको बेइज्जत हुन्छ यहाँ। म भए कस्तो बा, म भए तिम्रो प्रचण्डलाई मैले सोधेको थिएँ, तिमी नयाँ आएको भए नि ल 32वटा दिन्थेँ म। ल बोच्चा
हेर्नुहोस् त, रवि लामिछाने सुकुम्बासी बस्तीमा डोजो चलेन म छाती छाप्छु भनेर त्यत्रो बलिदान योगदान गरेको छ, तपाईँले चाहिँ गाली गर्नुहुन्छ?
थाप्यो थाप्यो थाप्यो
मुखले त बोल्यो नि त, थापेको जस्तै हो नि त, त्यो त सरकारले गर्ने हो नि त, उनले त आवाज उठाइदियो नि।
थाप्यो। सुकुम्बासी काम बिगाएर गृहमन्त्रीले हो, देशको भित्र काम चाहिँ गृहमन्त्रीको हातमा हुन्छ। चार त्यो लापरवाही चाहिँ गृह सुदन गुरुङको काम, यसमा बालेन सरकारलाई गाली गर्नुहुन्छ। स्वर्णिम वाग्लेले कर बढाउँछ, बालेनलाई गाली गर्ने। सुकुम्बासीमा गृहमन्त्री डोजर चलाउँछ, बालेनलाई गाली गर्ने। ए मान्छे पनि हुनु पऱ्यो नि, कसको जिम्मा के हो? मैले पनि विरोध गरेँ, मेरो सरकार हो, म विरोध गर्छु, तर यसको मतलब बुझेर गर्ने कि नबुझेर गर्ने?
त्यही राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रधानमन्त्री पद पनि त्यागेर चाहिँ बालेनलाई दियो। अनि त्यस्तो पद त्याग्ने मान्छेले, मन्त्री त्याग्ने मान्छेले अनि बालेनको खुट्टा तान्छ त?
गृहमन्त्री दुईचोटि भएर स्थिर हुन नसकेकोले प्रधानमन्त्री हुन त्यसलाई लाज हुँदैन? हिजोको दिन पनि हेर न दाइ कस्तो कुरा गरे। हामी यातायातलाई चाहिँ अहिले 50,000 भन्ने नि फाइन हो। एउटा चाहिँ तपाईँको बाटो अरूले बनाएको बाटोमा यिनीहरू हिँडिरहेछन्, अनि ड्राइभरलाई चाहिँ फाइन मात्रै स्वर्णिम वाग्ले हो नि। यो एकजना डढेर मऱ्यो, स्वर्णिम वाग्ले हो नि। रवि पक्षको चाहिँ देशमा आतङ्क मचाउने हो। घरि तपाईँको चाहिँ गाई हटाएर गैँडा राखौँ भन्छ, यहीँ आतङ्क मचाउँछ। घरि तपाईँको सिंहदरबार हरि ढकाल, त्यो पनि रविकै गुहानी हो। तपाईँको
होइन, उहाँ त भात खानुहुन्छ, कसरी गु खानुहुन्छ हरि ढकाल?
हरि ढकाल गुहानी हो। त्यो देशको अस्तित्व मेटौँ भन्ने, हाम्रो 80,000 तलबकार स्वाइन दर्जे पाल्ने, हामीलाई आतङ्क मचाउने यहाँ। सो जनतानेरबाट आतङ्क छैन, सरकार पछि कसकोबाट? रविकोबाट। यी मुर्दाहरूलाई अलिकति लाज हुँदैन?
त्यही रविको अनुहार हेरेर त दुई तिहाईको मत पाएको नि, आज सरकारमा गएको नि, बालेन प्रधानमन्त्री बन्नु पाएको नि।
त्यही त परिणाम पनि त यो भोगिरहेछौँ त। घरि तपाईँको सिंहदरबार फेर्ने, घरि गाई हटाउने, अब कुन दिनदेखि नेपालको नामै हटाएर इन्डिया राखिदिन्छ फेरि यिनीहरूले, बेर छैन यिनीहरूको।
अब दुई तिहाईको सरकार, दुई तिहाईको मतको त उसले त मान सम्मान गरेको हो नि त। यो अवस्थामा जनताको लागि काम गर्छु भनेर पो दुई तिहाईको सरकार बनेको हो। यो सरकार बनिसकेपछि काम नगरे भने त भोलिको चुनावमा कसरी पत्याउने त?
अनि के चाहिँ गर्दा आम नागरिकले कति आय स्रोत बढाइदियो ल भन्नुहोस्। कर्मचारीको तलब त बढाइदियो, देशमा ऋण पनि बढाइदियो, देशमा ऋण पनि बढाइदियो, कर्मचारीको तलब पनि बढाइदियो, आम नागरिकलाई त मकैको गोया होइन र? आम नागरिकलाई त मकैको गोया।
अब जनताले त्यही चाहेको छ, त्यसमै खुसी छ भने तपाईँलाई किन आपत्ति पर्यो?
मलाई त के, मलाई उसलाई चार उसलाई हो नि त, मलाई त अब मलाई बिजुली कर घटाउ बालेन, मलाई नथुनेकोमा धन्यवाद बालेन, हिजोको दिनमा भक्कु गाली गरे हो होइन?
ल ल, तपाईँको घरमा बिजुलीको बत्ती नै काटिदिनुहोस्, बत्ती नै नबाल्नुहोस्, तपाईँले बिजुलीको 1 रुपियाँ पनि तिर्नु पर्दैन, त्यत्तिकै घटिहाल्यो नि।
अनि अँध्यारोमा कोही जिउन सक्छ? बत्ती चाहिएन दाइ, बच्चालाई पढ्नु पऱ्यो, उ गर्नु, बत्ती बिना कोही बाँच्न सक्छ? त्यो भएको कारण यो भ्याट चाहिँ बालेनले दुईवटा स्वास्थ्य र शिक्षा हटाए धेरै राम्रो, बिजुलीको हटाएपछि धेरै राम्रो हुन्छ।
यत्रो राम्रो बालेनको सरकारले काम गरिरहेछ, यत्रो बेरोजगारलाई रोजगार दिनेको लागि चाहिँ हेटौडामा चाहिँ धागो उद्योग खोल्यो, 5वटा पुराना दल पार्टीले बन्द गरेका उद्योग कारखानालाई सञ्चालनमा ल्याएको छ। अनि यो बालेनले मात्रै गरेको हो त? पुरा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले गरेको हो नि त। अनि जस चाहिँ बालेनलाई मात्रै दिने अनि रविलाई चाहिँ आरोपै आरोप लगाउनु मिल्छ त तपाईँको विचारले?
राष्ट्र पहिले आरोपी मान्छे हो नि त, आज आरोपी हो र त्यो सरकारमा आउनुभन्दै आरोपी मान्छे हो। अनि अर्को कुरा तपाईँको हेडक्वार्टर यो त बालेनको नीति हो। अनि कर कसले बढाएको? स्वर्णिम वाग्ले। देशको अर्थतन्त्र बढाउने घटाउने कसको जिम्मा? अनि जनतालाई आम नागरिकले करमाथि कर, करमाथि कर, करमाथि कर राखिदिने, सरकार चलाउने भनेर विगतकाले त
अनि सरकार चलाउनु पर्यो नि त। अनि कर नलिकन अनि कसरी सरकार चल्छ, देश कसरी चल्छ त?
जनता न्याकेर मात्रै हुन्छ। जनता आय स्रोत कृषि प्रदान गरौँ न, अन्न विदेशबाट इन्डियाबाट ल्याउने चामल रोक, पैसा पनि रोकियो, अन्न पनि उब्जाउने भयो, यसरी गर्ने हो नि। मलाई गरेर मै बढाइदिन्छु देशको सम्पत्ति। तपाईँ देशमै भएको कुरालाई यिनीहरू बिजुली भनेको हाम्रो देश इन्डियालाई 7 रुपियाँमा बेच्ने, नेपाली जनतालाई 12 रुपियाँ, त्यसमा पनि भ्याट
हुँदैन। यत्रो 40 वर्षदेखि पुराना दल पार्टीले देशलाई चाहिँ दुर्घटनामा पुर्याएको चाहिँ तपाईँलाई देखेन। देशमा चाहिँ बेरोजगारको अवस्था सिर्जना गर्ने चाहिँ यही पुराना दलको पार्टीले गर्दाको चाहिँ तपाईँले काम देख्नु भएन। अहिले 4 महिनाको बालेन सरकार र रवि सरकारलाई चाहिँ यत्रो ठुलो आरोप लगाउने तपाईँ
समाज आतङ्क बनाने रविको पिउसोहरूले है।
होइन?
समाज
तपाईँ 4 महिनामा रविले कसरी आतङ्क मचायो, मन बनायो नेपाली जनतालाई?
गाई के अरे हटाएर गैँडा राख्ने कसले भने?
अनि सिंहदरबार यो हरि ढकालले यो पनि रविकै हो बरौटे।
जुन सिंहदरबारमा सिंह छैन भने त्यसको नाम किन सिंहदरबार राख्ने? अनाम नराखे त राम्रो नि।
चिडियाखाना छैन, चिडियाखाना सिंह छैन, त्यसले चिडियाखाना घुम्नु पर्दैन।
अनि यो सिंहदरबारमा चिडियाखाना, ओ सर यहाँ यो सिंहदरबारमा चिडियाखानाको बाघ भालु बस्ने हो त?
हाम्रो 80,000 खाएर हाम्रै टाउको खान्छ यार। होइन नि, बाघ भालु त यी त स्यालहरू नि, सिंहदरबारमा यस्ता यस्ता लैतडी स्यालहरू बस्ने हो, समाज आतङ्क बनाउने, समाज चाहिँ के अरे उयो गर्ने स्यालहरू बस्ने चाहिँ हो सिंहदरबारमा।
त्यही स्याल त पहिला स्याल थियो, सिंहदरबारभित्र प्रवेश गरेपछि सिंह बनेपछि त अनि आफ्नो अगाडि अर्को सिंह उनले सहनु सक्छ त?
होइन, अब चिडियाखाना
आफै सिंह बनेपछि त अरू सिंह भन्नु जङ्गलमा एउटा सिंह हुन्छ, शेर हुन्छ, त्यो अर्को शेरलाई स्वीकार गर्नु सक्छ?
सक्दैन हो, त्यो भएको कारणले अब त
हो, यसरी बुझ्नुहोस् न तपाईँ।
होइन, मैले बुझेँ कि म पनि सबै कुरा मै राम्रो भन्ने होइन, तर जे आफूलाई मनमा लाग्यो सत्य सत्य चाहिँ हुनु पर्यो।
अब तपाईँको विचारमा यो पुराना दल पार्टीहरूले जुन 40 वर्षदेखि नै देशलाई चाहिँ लुट्ने काम गर्यो, आज तपाईँले भन्नुभयो कि शेरबहादुरले चाहिँ अपुर भ्रष्टाचार गरेर चाहिँ आफ्नो घरमा चाहिँ अरबौँ खरबौँ रुपियाँ चाहिँ लुकाएर राखेको अवस्थामा चाहिँ जेन्जीको आन्दोलनमा चाहिँ आगो लाग्ने क्रममा चाहिँ जलेर खाने भयो, विदेशमा पनि पैसा लुकाएर राख्यो भनेर तपाईँले जानकारी गराउनु भयो। भनेपछि यस्ता नेताहरू त अहिले पनि त काङ्ग्रेसका, एमालेका, माओवादीका छन् नि, अब त्यस्तालाई कारवाही गर्नुपर्छ कि पर्दैन?
पर्छ, कारवाही गर्नुपर्छ। अब यिनीहरूलाई चाहिँ के भन्छ भने, ल म हेर्नुहोस् है, मैले कतिको चाहिँ तपाईँ संसार स्टडी गरेँ होला, बालेनले भारतको जमिन मिच्यो भने हो कि हो कि? यो कुरामा ट्रोल भयो नि, भारतको जमिन नेपालले मिचेकै हो। हामी सबै भारतवर्षभित्रै छ त नेपाल भनेको। भारतवर्षभित्रको राज्य हिजो को कुन थियो? श्रीलङ्का थियो, बङ्गलादेश थियो, पाकिस्तान थियो, इन्डिया थियो। इन्डिया, सिंहदरबार के अरे श्रीलङ्का अहिले इस्वी सम्वतमा छ, बुझ्नुभयो नि? हिजो भारतवर्षको राज्य अहिले कहाँ छ? इस्वी सम्वतमा छ। इस्वी सम्वतमा 208वटा राष्ट्र छन्। उत्तर कोरियाको आफ्नै सम्वत छ, हाम्रो आफ्नै सम्वत छ। भारतवर्षभित्र देश बसेपछि भारतको जमिन नेपालले मिच्यो। लुजा यिनीहरूले भोलि गएर चाहिँ यस्तो बोल्यो भनेर देशलाई हानि हुने बोल्यो भने नि पढ्नु पऱ्यो नि शास्त्र, हेर्नु पऱ्यो संसार। संसारमा कतिवटा सम्वत छ? 3टा सम्वत छ अहिले।
तपाईँ त बालेन भन्दा पनि विद्वान देखिनु भयो नि त।
म त ग्रन्थ पढ्छु नि त, म त ग्रन्थ
भारत बसेर नेपाल के भन्नुभएको?
भारतवर्षभित्र नेपाल छ। भारतवर्षभित्र विक्रम सम्वत चाहिँ भारतवर्षभित्रको राष्ट्र। तपाईँ शास्त्र पढ्नुहोस्। भारतवर्ष भनेको प्राचीन कालको चाहिँ एउटा तपाईँको धार्मिकताबाट चाहिँ पहिचान हो क्या। उत्तराखण्ड, भरतखण्ड पढ्नु पऱ्यो नि। भारतवर्षभित्र चाहिँ नेपाल, उसले
होइन, यो नेपालको नाम चाहिँ भारतवर्ष भनेर पहिचान भएको हो तपाईँको विचारमा?
भारतवर्षभित्रको राज्य चाहिँ नेपाल। पहिला चाहिँ श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान पनि हो। अहिले चाहिँ
त्यतिखेर श्रीलङ्का बङ्गलादेश चाहिँ बनेको थिएन, अनि कुन युगको काम कुरा गर्नुहुन्छ तपाईँ?
अब ए बा इन्डिया त तपाईँको शनिबार छुट्टी।
पाकिस्तान त पछि जन्मेको, पछि बनेको, टुक्रा भएपछि।
सुन्नु न, सुन्नु, म सुन्नु, इन्दिरा गान्धीले आइतबार छुट्टी गराएको क्या, शनिबार छुट्टी हुन्थ्यो।
होइन, तपाईँ जाँड खाएर बोल्दै हुनुहुन्छ क्या हो?
ए दाइ, जाँड खाएर माइती घरमा आउनु पाइन्छ? माइती घरमा जाँड खाएर आउनु पाइन्छ?
जब यो नेपालको उत्पत्ति भयो नि त्यतिखेर भारत जन्मेकै थिएनन्, भारत विभिन्न टुक्रा देशमा परिणत थियो नेपाल जन्मिँदाखेरि। अनि तपाईँ अहिले आएर चाहिँ 21औँ शताब्दीमा चाहिँ भारत बसेमा चाहिँ नेपाल थियो भनेर भन्नुहुन्छ।
अहिले पनि छ भने, अहिले पनि भारतवर्षभित्र
त्यो त मोदीले चाहिँ आफ्नो चाहिँ एउटा म्यापमा राख्नुको लागि चाहिँ त्यो एउटा ढोङ्गी मात्रै गरेको, यसमा त सत्यता छैन नि त।
भारत होइन, विक्रम सम्वत भनेकै भारतवर्षभित्रको एउटा मात्र राज्य हो। ए बाबा,
विक्रम सम्वत भनेको कति वर्षको, कति सय वर्षको कुरा गर्नुहुन्छ तपाईँ?
2700 वर्ष अगाडि त गौतम बुद्ध जन्मेको।
त्यतिखेर भारतको नाम निशानै छैन।
नेपाल पनि त गौतम बुद्ध जन्मिँदा थिएन नि।
तेरिका।
नेपाल पनि त गौतम बुद्ध जन्मिँदा थिएन नि।
होइन, तपाईँ भारतको जासुसी हो क्या हो?
होइन भने म भएको कुरा गरिदिने हो क्या म। 2700 वर्ष न नेपाल थियो न भारत थियो। नेपालमा 2400 राज्य चल्दै गर्दाखेरि एकीकरणको पृथ्वी नारायण साले हो क्या, बुझ्नुभयो नि? त्यो भएको कारण चाहिँ भारतवर्षभित्र चाहिँ नेपाल मात्रै छ।
होइन, यो तपाईँले कुन किताबमा पढ्नुभयो?
यो तपाईँ शास्त्र गीता हेर्नुहोस्, तपाईँ रामायण हेर्नुहोस्, तपाईँ चाहिँ दुनियाँ पढ्नु न। तपाईँ
ए, महाभारतमा चाहिँ नेपाल चाहिँ भारतमा वर्षमा थियो भनेर पढ्नुभएको हो?
भारतवर्ष ग्रिस राज्य, अब म तपाईँलाई यो बुझाउँछु, ग्रिस राज्य, अनि त्यस पछाडि मिश्रीहरूको देश, बुझ्नुभयो नि? विभिन्न ठुल्ठुलो प्रान्त, ठुल्ठुलो महादेशहरू थियो क्या।
तपाईँलाई नेपालको उत्पत्ति भइसकेपछि शक्तिशाली देश त रुस पनि त थियो नि, सोभियत भनेर थाहा छ नि, कति देशमा टुक्रा भएर गयो।
हो, थाहा छ, थाहा छ। हो,
त्यसपछि तपाईँले यो भारत भन्नेलाई चाहिँ नेपालभन्दा पहिला भारत जन्मेको भनेर तपाईँले जुन एउटा उदाहरण दिनुभयो नि, भारत वर्षमा चाहिँ नेपाल पर्छ भनेर भन्नुभयो नि, यो कुन आधारले भन्नुभयो?
भारत हो, यो चाहिँ त
तपाईँको यसको सत्य तथ्य छ, प्रमाण छ?
ए तपाईँ धर्मगुरुहरूलाई सोध्नुहोस्, धर्मगुरुहरूलाई सोध्नुहोस्।
होइन
भारतवर्ष ग्रिस राज्य,
होइन, उनीहरूको त यो भनौँ न हिन्दूवादीहरूमा चाहिँ यो भने रीतिरिवाज गर्ने मन्त्रतन्त्र पढ्नेमा चाहिँ यो भारत बस्यो के बस्यो भनेर भन्छ नि, उत्तराखण्ड सुत्तराखण्ड भन्छ नि। अनि त्यो त एउटा त पूजाको एउटा रीत मात्रै हो, कहाँ नेपाल भारत बसमा पर्छ भनेर भन्नुहुन्छ तपाईँ?
यो नेपाल भारतवर्षभित्रै पर्छ भने अहिले भारतवर्षभित्रको एउटा मात्रै हिन्दू राष्ट्र नेपाल मात्रै हो। धर्मनिरपेक्ष नीति हो दाइ, धर्मनिरपेक्ष नीति हो। हिजोको दिनमा इन्डियामा पनि तपाईँको शनिबार छुट्टी हुन्थ्यो, अहिले आएर आइज इन्दिरा
यही विषयलाई लिएर केपी शर्मा ओलीले जब प्रधानमन्त्री हुनुहुन्थ्यो, यसको चाहिँ सबक त त्यतिखेर केपी शर्मा ओलीले त भारतलाई त मजाले मुखतोड जवाब दिएको थियो नि त।
हो।
यहीँ राम जन्मेको, सीता पनि यहीँ जन्मेको, बुद्ध पनि यहीँ जन्मेको होइन। भगवानको वासस्थल भनेको, धर्मस्थल भनेको नेपाल हो। नेपालबाट नै परिचित भएका छन् त, आज विश्वले चिन्छ नि त। भनेपछि अनि अहिले आएर तपाईँ माइती घर मण्डलामा चाहिँ अनि यस्तो यस्तो उल्फटाङ कुराहरू गर्दै हुनुहुन्छ, तपाईँले यो ज्ञान कहाँबाट प्राप्त गर्नुभयो?
ए बाबा, संसार स्टडी गर्नुहोस्, बुझ्नुभयो नि? संसार पहिला स्टडी गर्नुहोस्। भारतवर्षका राज्यहरू आज इस्वी सम्मतमा छन्। भारतवर्षमा
तपाईँ भारत बसमा जन्मिनु भएको,
हो त, अनि म नेपाल भारतवर्षभित्रै छ त, अनि म कहाँ जन्मेको त?
अनि तपाईँको नागरिकता कहाँको छ त?
नेपालको। भारतवर्ष भनेको एउटा चाहिँ द्वन्द्वको समय भनेर बुझिन्छ, बुझ्नुभयो? भारतवर्ष भनेको चाहिँ द्वन्द्वको समय, जस्तो कि राम र रामको युद्ध भयो, महाभारत भयो, द्वन्द्वको समय भनेर बुझिन्छ।
होइन, रामको र रावणको युद्ध हुँदाखेरि तपाईँ कहाँ जन्मिनु भएको थियो, कहाँ हुनुहुन्थ्यो?
म थिइनँ कहाँ हुनु, म भर्खर जन्मेँ
ए, रावणको युद्ध हुँदा तपाईँ जन्मिनु भएको थिएन?
थिएन, म कलियुगमा जन्मेको मान्छे कता राम द्वापर युगका, त्रेता युगका कृष्ण, म कहाँ त्यो अगाडिका युग, हामी 14 युगमा छौँ। उनीहरू अनुग्रहका समयमा, उनीहरू इस्वी सम्मत अनुग्रहको समय मान्छन्, बुझ्नुभयो नि? उनीहरू हामीभन्दा एक समय अगाडि छन्। त्यो भएको कारणले चाहिँ पहिला बुझ्नु, भारतको जमिन नेपालले मिचेको छ भन्दा नेपाल सिँगै भारतवर्षभित्र छ। अहिले चाहिँ इस्वी इन्डिया चाहिँ इस्वी सम्मतमा छ क्या, इस्वी सम्मत र
भन्नाले बालेनले जुन कुरा भारतको सिमाना पनि नेपालले मिचेको छ भन्दाखेरि चाहिँ साँच्चीकै तपाईँले पनि भन्नुभयो हो मिचेकै हो भनेर, कसरी भन्नुभयो तपाईँले?
हजुर भारतवर्षभित्र नेपाल छ।
भन्नाले अनि भारतै वर्षमा पर्छ भने नेपाल, अनि भूभाग मिच्यो भनेर आरोप लगाउनु चाहिँ उचित छ त?
मैले इन्डियाको जमिन मिच्यो भनेको छ, मैले के भनेको छ? भारतवर्षभित्र नेपाल छ, त्यसकारण भारतको जमिन नेपालले मिचेको छ। पहिला पाकिस्तान पनि भारतभित्र बस्थ्यो, बङ्गलादेश थियो, श्रीलङ्का थियो,
यो भारत र इन्डिया भन्ने अलग अलग देश हो।
अलग हो, अलग।
भारत कुन देश कहाँ पर्छ?
भारत भनेको एउटा प्राचीन इतिहास हो क्या दाइ, देश होइन, भूभाग होइन, तपाईँको देश होइन, भूभाग होइन।
ए ए
यहाँ बुझ्नुभयो नि?
ए ए
इस्वी सम्वतमा 208वटा राष्ट्र छन् दाइ, बुझ्नुभयो? संसारमा 3टा सम्वत छ, सबभन्दा जेठो हामी होइन।
त्यसै भारत चाहिँ देश होइन भने भारत भने कुन चिडियाको नाम हो त?
यो प्राचीन समयको इतिहास हो क्या। यो भारतवर्ष भनेको चाहिँ द्वन्द्वको समय भनेर बुझिन्छ
भन्नाले त्यो इन्डियामा त त्यो के भन्छ छिमेकी देश।
हो। उनीहरू भारतवर्षको चाहिँ इतिहास त्यही भारतवर्षको अशोकालय, अशोक राजा होइन, यिनीहरू चाहिँ त्यो उनीहरूले त्यो कुरा गर्यो भनेको प्राचीन। अहिले चाहिँ इन्डिया चाहिँ इस्वी सम्वतभित्र छ। इस्वी सम्वत भनेको अनुग्रहको समय, हामीभन्दा एक समय अगाडि छन्। हामी चौथो युगमा छौँ, उनीहरू पाँचौँ समयमा छन्। हेर्नु यो हो चाहिँ हुनु चाहिँ भन्दैन दाइ भने कहाँ इन्डिया संसारमा अस्तित्व इन्डिया हो, अनि उनीहरू चाहिँ प्राचीन कालको चाहिँ भारतवर्ष भारत
भन्नाले इन्डियालाई भारत भन्दैन, इन्डिया मात्रै भन्छ। अनि मान्छे नेपाली जनताहरू चाहिँ भारत जान्छु भनेर जान्छ नि त, कहाँ गएको यिनीहरू नेपालीहरू कहाँ गएको त भारत जान्छु भनेर?
हो। हो। यहाँ सुन्नु, नेपालीहरू भारत जान्छु भने इन्डिया गएको, हिन्दू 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 खुब घमण्ड छ नि, ज्ञान चाहिँ छैन होइन, ज्ञान चाहिँ छैन तपाईँको। हेर्नु, तपाईँको गीताको सार पनि कृष्णले चाहिँ ढुङ्गा माटोलाई पनि प्रेम गर, यो हो। त्यो भएको कारणले चाहिँ भारतवर्ष भनेको एउटा द्वन्द्वको समय हो, कुनै राष्ट्र होइन, त्यहाँ कुनै मान्छे छैन क्या। मैले देख्दाखेरि प्राचीनका इतिहासमा नि हो क्या, भारत इन्डियामा तपाईँको देशको नाम भारत राख्ने भनेर चाहिँ विवाद भएको छ, तर इस्ट इन्डियाले दिएको नाम हो इन्डिया।
ल अब भन्नुहोस्, जाँदा जाँदा अन्तिम समयमा आइसके, अब के भन्न चाहनुहुन्छ? छुटेको कुराहरू राख्नु छ भने भन्नुहोस्।
अब यसमा चाहिँ सबैलाई के भारत भनेको चाहिँ कुनै राष्ट्र होइन, मैले बुझेअनुसार सबैजनाले इतिहास पढ्नुहोस्। ग्रिस राज्य, आज ग्रिस राज्य छ छैन नि, आज इस्वी सम्वत छ होइन। त्यसकारण चाहिँ यो एकदम राम्रोसँग बुझ्नुहोस्, इन्डिया चाहिँ देश हो, भारत भने देश छैन।